नयाँ वर्ष 2083 सुरु हुँदै गर्दा नेपालको सेयर बजारमा ठुलो परिवर्तन आउँदैछ, जसले लगानीकर्तालाई अझै सहज बनाउँदैछ। सबैभन्दा ठुलो अपडेट चाहिँ अब टिएमएसमा आफ्टर मार्केट अर्डर राख्न सकिन्छ। यसको मतलब बजार बन्द भएपछि पनि अर्डर राख्न मिल्छ। विदेशमा बस्ने लगानीकर्ताको लागि यो निकै उपयोगी हुन सक्छ। अब कुनै पनि सेयरको मूल्य एक दिनमा 15%सम्म बढ्न वा घट्न सक्छ। आजको दिनसम्म यो सीमा 10% मात्र छ। अनि अब तपाईँले बजारमा मूल्यभन्दा 3% माथि वा तल अर्डर राख्न सक्नुहुन्छ। अहिले यो 2% मात्र छ। साथै प्रि ओपन सेसनमा पनि सेयर मूल्य 5%सम्म घटबढ हुने व्यवस्था आउँदैछ। अहिलेको अवस्थामा यो 2% मात्र घटबढ हुने मिल्छ। अनि समग्र बजारमा लाग्ने सर्किट ब्रेकको नियम पनि चेन्ज हुँदैछ। अब बजारमा 5% घटबढ भएमा पहिलो सर्किट ब्रेक र 8% घटबढ भएमा दोस्रो अर्थात् अन्तिम सर्किट ब्रेक लाग्नेछ। यी सबै नियममा नेपाल धितोपत्र बोर्ड सेवनले स्वीकृति दिइसकेको छ। अब कार्यान्वयनको मिति मात्रै घोषणा हुन बाँकी छ। यी परिवर्तनसँगै सेयर बजार अझै आधुनिक र लगानीकर्ता मैत्री बन्ने अपेक्षा गरिएको छ।